यसपालि चाहिँ नि केपी ओली पनि चाहिँ नि घन्टी चुनाव चिन्ह लिएर उठेको भए उहाँ नयाँ हुनुहुन्थ्यो र चुनाव जित्नुहुन्थ्यो। एकदम बच्चा लेभलको 3-4 वर्षको बच्चाले पनि कि माटो कि घण्टी भन्ने।
चारवटा मेयरसँग काम गर्नुभएको छ, तारा सुब्बा, मन्जु भण्डारी, तिलक राई र हर्क साम्पाङ।
तारा सुब्बा, कार्यवाहक मन्जु भण्डारी, तिलक राई, हर्क साम्पाङ।
यी चारजना मान्छेसँगको काम गर्दाको अनुभव कस्तो रह्यो तपाईँको? नमस्ते, स्वागतम। म विराट अनुपम। भर्खरै चुनाव सकिएको छ प्रतिनिधि सभाको, अङ्ग्रेजीमा हामी यसलाई स्न्याप इलेक्सन भन्छौँ र खासमा स्न्याप इलेक्सन जस्तै पनि भयो, सोसल मिडिया ड्रिभन चुनाव भयो र पहिलोपटक यो डिजिटल डोमेन चाहिँ फिजिकल डोमेनभन्दा एकदम हाबी भएर आयो र त्यो चुनावको भुक्तभोगीको रूपमा आज मसँग एकजना अडियन्स हुनुहुन्छ। तपाईँले कार्टुन हेर्नु भएको छ, सोसल मिडिया हेर्नु भएको छ र धरानमा हर्क साम्पाङको नगर कार्यपालिकाको बैठकदेखि हर्क साम्पाङको चुनावी प्रतिस्पर्धीको अनुहार यदि तपाईँले नोट गर्नुभएको छ भने एकजना आजको हाम्रो अतिथि उहीँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनोज भट्टराई र उहाँको नागरिकताको नाम चाहिँ सूर्यबहादुर भट्टराई रहेछ। त्यही भएर तपाईँले इलेक्सन कमिसनमा हेर्नु भने सूर्यबहादुर भट्टराई उहाँलाई देख्नुहुन्छ। त यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको घरमा 69 सालतिर, 70तिर होला हामी देउसी खेल्न आएको थियौँ।
ए
पत्रकार जनक ऋषि राई अनि पत्रकार विकास चामलिङ अनि फोटो पत्रकार उपेन्द्र चामलिङ लगायत भीम ज्वाला राई हामी देउसी खेल्न आउँथ्यौँ र त्यतिखेर उहाँहरूले, म तपाईँलाई चिन्दिनँ थिएँ, म धरानमा भर्खर भर्खर पत्रकारिता गर्थेँ र उहाँले के भन्नुहुन्थ्यो, यो मान्छे ठुलो नेता हो भन्नुहुन्थ्यो उहाँले, होइन।
हजुर, उपेन्द्र चामलिङजी, हजुर,
त्यतिखेर तपाईँ कुनै इलेक्टेड अफिसियल हुनुहुन्थेन। दुई कार्यकाल धरानमा वार्ड नम्बर 17 मा वार्ड अध्यक्ष हुनुभयो अनि अहिले पहिलोपटक तपाईँ प्रतिनिधि सभामा उम्मेदवार पनि उठ्नुभयो।
ओहो हो,
योभन्दा अगाडिको चुनावमा तपाईँको पार्टीको तिनवटा पार्टी मिल्दाखेरि 13,000 मत आएको थियो।
हजुर
यस्तो खोलो पहिरो, अब प्रचण्डको भाषामा हावाहुरीको चुनावमा पनि तपाईँले 6,185 मत ल्याउनु भयो।
हजुर हजुर।
यहीँबाट सुरु गरौँ दाइ, कसरी के भयो?
होइन, मलाई त चुनाव सुरुमा चाहिँ जित्छु भन्ने थियो कि, अनि अब यत्तिको क्रेज तल छैन होला, रासोको उम्मेदवार पनि पहिला 79मा पनि लडेको, यसपालि पनि उहीँ टिकट पाउने भएपछि उहाँ पनि पुरानै पर्नुभयो, जनताले चिनिराखेको भनेपछि हर्कजी, म र रासोपा बिचमा त्रिपक्षीय प्रतिस्पर्धा हुन्छ र चुनाव जित्छु होला भन्ने आकलनमा चुनाव लडायो हो नि त म त। अनि त्यो 6185 मत आउनु कसरी यति कम आयो भन्ने चाहिँ लाग्यो। फेरि बाहिरबाट यो सुनामी हेर्दाखेरि चाहिँ यो सुनामीमा टिक्कै छ जस्तो पनि लाग्ने। कस्तो माहौल थियो भन्दाखेरि हामीले अनौपचारिक गफ गर्दा पनि भन्यौँ, कस्तो माहौल थियो भन्दाखेरि त्यो पब्लिक त जो भोटर छ त्यो त भइहाल्यो, एकदम बच्चा लेभलको 3-4 वर्षको बच्चाले पनि कि माटो कि घण्टी भन्ने। म भोट मागेर हात लाउनु जाँदाखेरि ब्यागबाट घण्टी बोलेर हल्लाइदिने कि यसरी हल्लाइदिने होइन, अनि अर्को बच्चाहरूले माटो भन्ने, यस्तो खालको चाहिँ नि तल ग्राउन्डसम्म बच्चाको मनोविज्ञानसम्म चाहिँ नि एक किसिमको सुनामी थियो क्या। अब यङ जेनेरेसन अथवा चाहिँ नि अरू जेनेरेसन त हुने भइहाल्यो, बच्चासम्म त्यो खालको माहौल देखाएको थिएँ मैले भनेको थिएँ सबैलाई, यो त सुनामी नै आयो भनेको थिएँ।
अनि तपाईँको पार्टीभन्दा त बढी मत आयो नि दाइ, पार्टीको मत त 3,000भन्दा कम हो, तपाईँले 6,185 मत ल्याउनु भयो त्यो क्षेत्रमा।
3900 चान्चुन चाहिँ नि हाम्रो समानुपातिक मत आयो। त्यो त्यसलाई आधार मान्दाखेरि 3900 मत हाम्रो पार्टीको मान्दाखेरि 6185 6200 आयो। मलाई चाहिँ किनभने अब त्यो मैले त्यति बेला भनेको थिएँ यसपालिको चुनाव चाहिँ पोलिटिकल होइन है, यो राई चाहिँ नि अन्तर पार्टी बिचको चुनाव होइन, यो चाहिँ यसपालिको चुनाव फरक छ भनेको थिएँ मैले। त्यो ढङ्गले पनि मत आएको देखिन्छ। र अर्को चाहिँ मैले भन्दाखेरि मान्छेले चाहिँ क्रिटिसाइज गर्छन्, हर्कजीलाई मन पराउने एउटा खेमा थियो, एउटा हर्कजीलाई मन नपराउने खेमा थियो। कुनै पनि हालतमा हर्कजी जिताउनुपर्छ भन्ने लाइन थियो, कुनै पनि हालतमा हर्कजीलाई हराउनुपर्छ भन्ने लाइन थियो एउटा। त्यो हराउनुपर्छ भन्ने लाइन चाहिँ कहाँ थियो भन्दाखेरि जो कम्पिटिटर हो हर्कजीको त्यसलाई मत हाल्नुपर्छ भन्ने थियो। अब मनोज कम्पिटिटर हो भने मनोजलाई हाल्ने, रासोपा कम्पिटिटर हो भने रासोपा हाल्ने भनेपछि अब मनोज होइन भन्ने चाहिँ उनीहरूले 19 गते 20 गते पुगेपछि आकलन गरेपछि चाहिँ त्यो मत चाहिँ रासोपातिर सेन्ट्रलाइज भयो। त्यही भएर मेरो मतको मात्रा चाहिँ घट्यो भन्ने मेरो बुझाइ छ। मिनिमम 17,000 मतको चाहिँ आकलन हामीले 17 देखि 19,000 मतको आकलन गरेका थियौँ क्या। त्यसो गर्दाखेरि त्यति मत आउने बित्तिकै परिणाममा फेरि बदलै आइहाल्थ्यो फेरि, त्यो थियो, त्यो हाम्रो आकलन मिल्दैन थियो।
जस नेकपाबाट चुनाव हारे पनि दुई तिनजना मान्छेहरू एकदमै धेरै व्यस्त हुनुहुन्छ, जस्तो रेणु दाहाल व्यस्त हुनुहुन्छ, उहाँ चुनाव जित्नेको भन्दा हार्नेको चर्चा बढी चितवनमा छ। यसै गरी लेखनाथ नेउपाने गोर्खाबाट उहाँ चुनाव हार्नुभयो, हारेर पनि उहाँ चुनावमा अन्तर्वार्ता दिन अहिले भ्याइ नभ्याइ छ र तपाईँ पनि त्यो सूचीमा एकजना हुनुहुन्छ।
हजुर
तपाईँ अस्तिको दिन बेलुका काठमाडौं आउनुभयो, आउने बित्तिकै तपाईँले तपाईँको कार्टुन बनाउने अनुप तमुसँग भेट्नुभयो अनि मान्छे त कार्टुनिस्टसँग त डराउँछन्, बिच्किन्छन्, तपाईँले चाहिँ किन भेट्नुभयो दाइ?
हजुर हजुर हो। होइन, मेरो चाहिँ कस्तो छ भने मैले भन्ने गर्छु, हाम्रो सार्वजनिक जीवन जिउनेहरूको लागि चाहिँ तपाईँको गाली होस् या प्रशंसा दुइटै सम्पत्ति हुन् होइन। कसैले गाली गर्यो भनेर ऊप्रति नेगेटिभ धारणा, उसको त पेसा हो नि त। अनुपजीको पेसा के त कार्टुन बनाउने होइन, उहाँको आफ्नो पेसाप्रति उहाँ इमान्दार हुनुहुन्छ। मेरो पेसा के हो त भन्दाखेरि, मेरो स्वभाव के हो त भन्दाखेरि जनताको बिचमा गएर आफूलाई स्थापित गर्ने होइन। त्यसो भएर मैले अनुपजीको पनि मन जित्नुपर्छ भन्ने एङ्गलबाट हेर्ने हो नि त मैले त होइन। उहाँले चाहिँ मेरो कार्टुन बनाउँदाखेरि जे धारणा राख्नुहुन्थ्यो अहिले त फरक धारणा राख्नुहुन्छ, त्यहाँसम्म पुग्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो अनुसार
त्यो कार्टुनले त तपाईँलाई सहयोग पनि गर्यो नि होइन चुनावमा?
चुनावमा सहयोगै भयो। त्यसलाई मैले भने जे जे मलाई गाली आउँछ त्यसलाई म ब्रान्ड बनाइदिन्छु भने। मलाई निलो कोटलाई गाली गरियो, मैले त्यसलाई ब्रान्ड बनाइदिएँ होइन। मलाई गुइठे भनेर गाली गरियो, मैले त्यसलाई ब्रान्ड बनाइदिएँ। मलाई चाहिँ तपाईँको ढुकुरे भनेर गाली गरियो, मैले त्यसलाई ब्रान्ड बनाइदिएँ होइन। त्यो कार्टुनलाई मैले ब्रान्ड बनाइदिएँ यस्तो छ
यो त अरू अरू परम्परागत पार्टीभन्दा अलिक फरक लाइन हो नि त। यो चेतना कहाँ तपाईँलाई कहाँबाट आयो? सचिवालय कसैले तपाईँलाई भने कि साथीभाइले भने कि आफै मनमा आयो यो कुरा?
होइन। जस्तै अनुपजीले कार्टुन बनाउनु भयो, अनुपजीलाई मैले जनक ऋषि दाईलाई भनेर, जनक ऋषि दाईले भेटौँ त एकचोटि भनेर भेटेर मैले कार्टुन लिएँ। त मलाई यस्तो थाहा छ अहिलेसम्म जसले कार्टुन बनाइदियो, जसले चाहिँ नि उसलाई चाहिँ क्रिटिसाइज गर्यो, त्यो मान्छेलाई भेटेर कार्टुन लिएर सँगै चिया खाएको चाहिँ खबर छ होइन नि। अब त्यो खालको मैले सम्बन्ध चाहिँ डेभलप गरेको छु। मेरो चाहिँ जीवनमा के भन्दाखेरि चाहिँ नि जसले प्रशंसा गरे पनि गाली गरे पनि त्यो चाहिँ हाम्रो प्रोपर्टी हो। जनता अथवा चाहिँ पब्लिक त हामीप्रति चाहिँ विश्वास राखिरहेको छ नि त। आज गाली गर्ने मान्छेले भोलि चाहिँ समर्थन गर्छ के, त्यसमा कुनै सन्देह छैन। त्यसो भएर चाहिँ त्यसलाई चाहिँ नजिक राखिरहनुपर्छ। त्यसलाई चाहिँ गाली गरेर फेरि मैले पनि गाली गरेँ भने त ऊ त एउटा कर्नरमा पुग्छ नि त, म प्रति हेर्ने दृष्टिकोणै फेरिन्छ। त्यसो भएर चाहिँ उसलाई पनि मतिर चाहिँ सकारात्मक हुने ठाउँ चाहिँ दिइराख्नुपर्छ भन्ने एङ्गलबाट हेर्नुपर्छ भन्ने
अनुपजीसँग भेट्दा तपाईँको के कुरा भयो
मेरो चाहिँ अहिले त एकदम नजिकको मित्रको कुरा हुन्छ, हारिताको कुरा हुन्छ अहिले।
भने कार्टुनै दोस्ती बनायो तपाईँलाई?
कार्टुन दोस्ती बनायो, उहाँको पारिवारिक, उहाँको परिवारसँग मेरो सम्बन्ध छ, उहाँको श्रीमती मेरो छोराछोरीसँग भयो, त्यो पारिवारिक सम्बन्ध छ। उहाँको बुवालाई पनि भेटेँ मैले।
ए भनेपछि पारिवारिक सम्बन्धमा कलाबाट परिवारसम्म पुग्यो।
परिवार त्यो सब छ।
अनि तपाईँ एकदमै व्यस्त हुनुहुन्छ दाइ, तपाईँ चुनाव हारेर पनि यति व्यस्त हुनुहुन्छ कि तपाईँलाई हालसालै केही अगाडि हर्क साम्पाङले फोन पनि गर्नुभएको रहेछ होइन?
अर्को साम्पाङको सचिवालयबाट ऊ के अरे समीरजीबाट फोन आएको थियो, भेटो भयो।
फोन समीरजीले फोन गर्नुभयो। अहिले हामीसँग चुनाव गर्नु के अरे यो कुराकानी चुनावी कुराकानी गर्नुभन्दा अगाडि सम्पदाजीको पडकास्टमा तपाईँ कुरा गर्नुभयो।
सम्पदाजीको ब्रोडकास्टबाट आयो,
अब यो कुरा सकिने बित्तिकै पत्रकार अरुण बरालले हजुरलाई बोलाउनु भएको छ,
त्यहाँ छ। त्यसपछि युवा मन नेपाल भनेको किशोर श्रेष्ठ बोलाउनु भएको छ।
किशोर श्रेष्ठले बोलाउनु भएको छ। यस्तो गर्दा कस्तो लागिरहेको तपाईँलाई? हारे पनि तपाईँको जुन धेरै मान्छेले तपाईँलाई सुन्न चाहिरहेछन्, बोल्न चाहिरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मैले चाहिँ चुनाव त हारजित भइहाल्छ। हेर्नुहोस्, हामी 26 जना चाहिँ प्रतिस्पर्धी मध्ये एउटा जित्ने नै हो। तर म चुनाव हार्दा पनि दुःखी पनि छैन, हतोत्साहित पनि छैन। मैले बिचमा चुनावको बिचमा एउटा चाहिँ नि पेज हालेको थिएँ, पेजमा मैले हालेको थिएँ जीवन त आशा र विश्वास हो होइन। यो चाहिँ नि अस्ताउँदै गरेको घामले पनि भोलि उदाउने आशा र विश्वास लिएर डुब्दैछ नि त होइन। भनेपछि हामी त मान्छे हो, मान्छेसँग अथाह चाहिँ नि आशा, अथाह विश्वास होइन, अथाह सम्भावना चाहिँ नि बोकेर हिँड्नुपर्छ। हामी नेता हो नि त, नेताले त चाहिँ तपाईँको कार्यकर्तालाई सम्भावना देखाउनु पऱ्यो, आशा देखाउनु पऱ्यो, उद्देश्य देखाउनु पऱ्यो। त्यसो भएर म एकरत्ती विचलित छैन। अब त्यसो भएर अब चाहिँ नि अझै सक्रियतापूर्वक लाग्ने भन्ने मेरो छ। त्यो चाहिँ
तपाईँको पार्टीको हाइकमान्डहरूले चाहिँ फोन गर्नु भएन तपाईँको चुनाव
हाइकमान्डसँग चाहिँ प्रदेश लेभलको नेताहरूसँग भेटघाट भयो, कुराकानी भएको छ। अब केन्द्रीय अध्यक्षसँग भोलि भेट हुन्छ होला, भोलि पर्सि भेट हुन्छ होला,
भोलि अध्यक्षसँग कुराकानी हुन्छ। अब त केन्द्रीय अध्यक्ष भन्दा नि संयोजकजी भन्नु पऱ्यो।
अब संयोजकसँग भेट हुन्छ मेरो।
जस्तै यो पार्टी एकताले जस्तै विभिन्न दर्जनभन्दा बढी घटकहरूसँग मिलेर नेकपा बन्यो होइन, त्यसले तपाईँलाई कति सहज भयो चुनावमा?
यस्तो छ, माथि चाहिँ टाउको चाहिँ राम्रो राम्रो मान्छेहरू चाहिँ भनौँ पुराना नेताहरू आए, तल चाहिँ ग्राउन्ड चाहिँ उहाँहरूको थिएन। जस्तो तपाईँको एस भयो होइन, जसपा भयो, दुईवटा चाहिँ पार्टी हाम्रो धरानमा अथवा सुनसरी क्षेत्रमा देखिन्थ्यो केही केही मान्छेहरू, अरू पार्टी चाहिँ थिएन। त्यस्तो भएर 25-26 भने पनि हाम्रोमा तल चाहिँ दुई तिनवटा देखिन्थ्यो, दुईवटा देखिन्थ्यो, माओवादी एस र जसपा देखिन्थ्यो।
भने तिनवटा मेनली माओवादी, जसपा र नेकपा एस।
जसपा पनि त्यो राजेन्द्र श्रेष्ठवाला जसपा फेरि त्यस्तो थियो।
दाइ तपाईँ धरानको कार्यपालिकामा दुई कार्यकाल बिताउनु भयो होइन, तपाईँ चाहिँ अघिल्लो चुनावभन्दा दोस्रो चुनावमा तपाईँको अझ बढी मत आयो।
हजुर।
अनि यो कार्यपालिकाको अनुभव हर्क साम्पाङसँग, हर्क साम्पाङ रहित कार्यपालिकाको अनुभव र हर्क साम्पाङ सहित भने तपाईँले त तिनवटा चारवटा मेयरसँग काम गर्नुभएको छ, तारा सुब्बा, मन्जु भण्डारी, तिलक राई र हर्क साम्पाङ, यी चारजना मान्छेसँगको काम गर्दाको अनुभव कस्तो रह्यो तपाईँको?
तारा सुब्बा, कार्यवाहक मन्जु भण्डारी, तिलक राई, हर्क साम्पाङ। म सबैभन्दा बढी चाहिँ स्वर्गीय चाहिँ तारा सुब्बालाई सम्झन चाहन्छु। म मेयर भन्दा पनि मलाई दाई भनेर सम्बोधन गर्छु। अस्ति चुनावमा पनि म उहाँको शालिगमा माला लगाउन गएँ अनि मैले दाईका बाँकी अधुरा सपना म पुरा गर्छु भने मलाई लाग्छ अहिलेसम्म धरान उपमहानगरपालिका कसैले राम्रो चलायो, सिस्टममा चलायो, कोही प्रति कार्यपालिकाका हरेक सदस्यले आदर भाव व्यक्त गरे भन्ने चाहिँ त्यो स्वर्गीय तारा सुब्बा जस्तो लाग्छ मलाई।
त्यो हजुरलाई किन त्यस्तो लाग्यो?
होइन, त्यो उहाँसँग त्यो खालको चाहिँ नि स्वभाव, त्यो खालको अनुभव थियो क्या। 30 वर्ष लामो चाहिँ नि सङ्गठन चलाएको अनुभव होइन, त्यो दलीय मोर्चामा रहेर चाहिँ तपाईँको सत्ता चलाएको अनुभव थियो। उहाँ हुँदाखेरि कार्यपालिकामा विवाद थिएन। विवाद हुने मान्छेलाई पनि भेटेर पर्सनल्ली अरू पार्टी कङ्ग्रेसका म चाहिँ माओवादी एउटा वडा चाहिँ मलाई भेटेर कङ्ग्रेसकालाई भेटेर तपाईँहरूका कुरा के हुन् समन्वय गर्ने, संवाद गर्ने र चाहिँ नि साझा बनाएर चलाउने, चाहिँ प्रतिपक्ष नभए जस्तो गरेर चलाउने चाहिँ नि उहाँको जुन नेचर थियो त्यसले चाहिँ नि धरान अत्यन्तै शान्तिपूर्ण र त्यो पहिलो कार्यकालमा उहाँको कार्यकालमा जतिको चाहिँ नि काम स्पिड अहिलेसम्म कसैले गर्न सकेकै छैन।
तपाईँलाई अलि नरमाइलो अनुभव भएको कार्यपालिका चाहिँ कसको पालामा थियो?
मलाई एकदमै नमिठो लागेको बैठक पनि नजाउँ जस्तो लागेको चाहिँ हर्कजीको पालामा।
किन हजुरलाई त्यस्तो लाग्यो त्यतिखेर?
उहाँ सुरुमा एजेन्ट ल्याउँदै विवादमा ल्याउने होइन, उहाँ चाहिँ मत पाएर आएको, हामी चाहिँ उहाँले मनोनित गरे जस्तो गर्ने होइन, अलि एकल निर्णय गर्नुपर्ने, अरूको अस्तित्व नस्वीकार्नुपर्ने, उद्देश्य नै चाहिँ तपाईँको विभाजित कसरी विभाजित गर्ने भन्ने एजेन्डामा क्या, कसरी आजको बैठक विभाजित ल्याउने भन्नेमा उहाँको बढी इस्यु रहन्थ्यो। त्यसो भए
अनि युट्युबरको प्रवेश पनि हर्क साम्पाङको बेलाबाट भयो होइन?
हर्कजीकै पालामा भयो।
त युट्युबर सहितको कार्यपालिका बैठक र युट्युबर छिर्नुभन्दा अगाडिको बैठकलाई कसरी सम्झिनुहुन्छ?
युट्युबर हुनुभन्दा अगाडिको बैठक चाहिँ अलिक स्वास्थ्य, अलिक चाहिँ गहन हुन्थ्यो। युट्युबर पछाडिको छलफल चाहिँ कस्तो हुन्छ भने आफूलाई कसरी चाहिँ डिबेट गर्ने, आफ्नो बचाउ गर्ने भन्ने हुन्छ नि त। त्यसले भएर त्यो चाहिँ नि धरानको हितमा विषयवस्तुको गाम्भीर्यतामा हुँदैन थियो।
तपाईँले काम गरेका चारवटा मेयरमध्ये हर्क साम्पाङसँग अलिक नरमाइलो अनुभव छ भन्नुभयो, तर हर्क साम्पाङले तपाईँको चुनावी अभियान पछाडि अब हामी साथी बन्नुपर्छ भन्नुभयो, के तपाईँहरू पहिले साथी हुन्थेन र?
होइन, अब उहाँले चाहिँ अब प्रतिपक्ष सम्झिनु भएको थियो, मैले त धरानको हिसाबले एउटा मित्रै सम्झिन्छु उहाँलाई।
अब अहिले पनि हर्क साम्पाङको सचिवालयले फोन गरेर हजुरलाई भेट्न खोजिरहनु भएको छ। अब एउटा त्यहाँको दुई कार्यकालको जनप्रतिनिधि, एक कार्यकालको सहयात्री र सँगै एउटै चुनावी मोर्चामा लड्नुभएको हिसाबमा र धरानीको हिसाबमा उहाँलाई के सल्लाह दिनुहुन्छ एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा?
म धरानको नागरिकको हिसाबले धरानको एउटा नागरिक केन्द्रीय सत्तामा आइपुग्दा, केन्द्रीय अध्यक्ष कुनै पार्टीको केन्द्रीय अध्यक्ष हुँदा, संसदको नेता हुँदा त्यहाँको नागरिकको हिसाबले म पनि खुसी हुने कुरा भइहाल्ने। धरानको चाहिँ राष्ट्रिय राजनीतिमा धरानको एउटा नागरिकले चाहिँ आफूलाई स्थापित गर्ने कुरामा त धरानेको हैसियतले म त स्वाभाविक रूपमा खुसी छु। तर उहाँलाई चाहिँ नि सबैको सल्लाह सुझाव, सामूहिक एकता, पार्टी विधि पद्धतिबाट चल्छ पार्टी भने होइन, बहुमत अल्पमत चल्छ, त्यो फेसबुकमै निर्णय गर्ने, फेसबुकमै सबै कुरा गर्ने विधिबाट हटेर सामूहिकतामा जानु हो भने तपाईँको राजनीतिक भविष्य उज्जवल छ। सामूहिकतामा जानको लागि चाहिँ म उहाँलाई आग्रह गर्छु।
अब फेरि धरानकै कुरा गरौँ त, अब चुनावी रिजल्ट त पछि हामी हेर्न बाँकी छ, पछि काम के हुन्छ। अब अस्ति हर्क साम्पाङले भन्नुभयो पहिले पो म काम गर्ने ठाउँमा थिएँ त, अब त म कुरा गर्ने ठाउँमा पुगेको छु, अब काम गरेर पनि देखाएँ, कुरा पनि म गर्छु भन्नुभएको छ। उहाँको मेन एजेन्डा भनेको धरानलाई पानी खुवाउँछु भन्ने थियो र त्यो पानी मैले खुवाइसकेँ उहाँले भन्नुभएको छ, सार्वजनिक रूपमा उहाँले दाबी गर्नुभएको छ। त्यो खास घटनाक्रम चाहिँ के हो त्यतिखेर? कि तपाईँ त सबै देख्नु भएको छ त्यहाँ?
तपाईँ पनि धरानलाई बुझेकै मान्छे हो। यस्तो भाष्य निर्माण गरियो सोसल मिडिया मार्फत, युट्युब मार्फत। हर्कजी 79मा मेयर भनाउनुभन्दा अगाडि धरानीहरू चाहिँ कोक र बियर नुहाउँथे, कोक बियर खान्थे, पानी खाँदैनथे जस्तो गरेर भाष्य निर्माण गरियो क्या। वास्तवमा त्यो यथार्थ होइन नि त। 79भन्दा अगाडि पनि धराने जनता हामी तपाईँ हामी पानी खाएरै हुर्केको, पानीले नुहाएको हो नि त, पानी लुगा धोएको हो नि त, सत्य कुरा यही हो नि त। त्यसो भएर उहाँले खानेपानी नल्याएको होइन, 12 करोड 13 करोड खर्च गरेर 3.5 लाखदेखि 5 लाख लिटर पानी ल्याएको हो क्या। धरानको दैनिक आवश्यकता भनेको आज 2 करोड लिटर पानी हो कि। त्यसो भएर उहाँले अनि त्यो त पानी त प्राविधिक विषय हो नि त। पाइपबाट पानी झर्ने बित्तिकै पानी ल्यायो भनेर भन्नु र त्यहाँ कति लिटर पानी आयो भन्नुमा फरक छ। म चाहिँ के भन्छु भने उहाँले चाहिँ आज एउटा ओइल खन्यो भने 1 करोडमा एउटा ओइल खनिन्छ, 20देखि 25 लाख लिटर पानी जेनेरेट गर्छ त्यसले, होइन। उहाँले 12 करोड खर्च गरेर 3.5 लाख लिटर पानी ल्याउनु भनेपछि त आज पनि धरानमा खानेपानीको समस्या जिउको तिउ छ। त्यसो भएर धरानको खानेपानी समस्यालाई केन्द्रीय चाहिँ बजेटद्वारा दीर्घकालीन रूपमा हल गर्नुपर्छ भन्ने अझै पनि समस्या हल भएको छैन। उहाँले अब नहुनु भनेर त्यो 3.5 लाख लिटर ल्याउनु त्यो राम्रो कुरा हो, तर पुरै हल गरेँ भन्नुभयो त्यो वास्तवमा ठिक होइन पनि। र जुन लगानी भयो त्यो वास्तवमा चाहिँ नि उहाँले ल्याएको पानीको अनुपातमा चाहिँ त्यो पैसा चाहिँ नि खेर गयो नि त। र त्यो पैसा फेरि उहाँ त मेयर भरिदिएको नि त पैसा, उहाँले नगरपालिका खातामा राखेर खर्च गर्नु पर्थ्यो, ग्रिन टीको नाङ्लामा राखेर खर्च गर्नुभएको छ। म
ए भनेपछि उहाँले उठाउनु भएको पैसा उहाँको नगरपालिकाको सिस्टममा छैन?
छैन, त्यही भएर मैले उहाँ पारदर्शी हुन्न भने हो नि त। उहाँ अपारदर्शी हो, उहाँ पारदर्शी हुनु जरुरी छ।
अनि यही पारदर्शिताको प्रश्न उठाउँदाखेरि पत्रकार गोपाल दाहाललाई धेरै थ्रेट पनि आयो।
त्यो त तपाईँले नजिकबाट निहाल्नु भएको छ, त्यो थ्रेट कस्तो भयो, तपाईँहरूसँग के कुरा आयो, तपाईँले के सम्झाउनु भयो त्यतिखेर हर्क साम्पाङका मान्छेहरूलाई?
होइन, गोपालजीलाई त उहाँले चाहिँ घरमा मान्छे पठाउने, गाली गर्ने, जनगोष्ठीहरूलाई गर्नुभयो। उहाँलाई चाहिँ नि उहाँले गरेका खराब क्रियाकलापको विरोध गर्ने मान्छे त उहाँले शत्रु देख्नुहुन्छ, आलोचकहरूलाई शत्रु देख्नुहुन्छ। त्यो उहाँको स्वभाव राम्रो छैन, त्यो राम्रो होइन। आलोचनालाई चाहिँ नि सहेर त्यसलाई स्वीकारेर सुधार गर्न सक्ने चाहिँ लिडर हो। त्यो लिडरमा हुनुपर्ने गुण उहाँसँग म देख्दिनँ। त्यो दीर्घकालीन रूपमा यसले उहाँलाई क्षति गर्छ जस्तो लाग्छ मलाई।
अब उहाँले सुधारेर धरानको हितमा चाहिँ के के काम गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई संसदको हिसाबमा?
सबभन्दा ठुलो कुरा त उहाँले चाहिँ अहिले धरानको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा हल गर्नुपर्छ, केन्द्रीय बजेटद्वारा हल गर्नुपर्छ। अबको चाहिँ नि 100-200 वर्षमा धरानको पपुलेसन कति ग्रोथ हुन्छ, आजको डेटमा धरानको पपुलेसन कति हो, यो अन्तर्राष्ट्रिय चाहिँ मापदण्डको हिसाबले एउटा मान्छेलाई पर डे कति लिटर पानी चाहिन्छ, हाम्रो चाहिँ आवासीय चाहिँ कति घर हुन्, व्यवसायिक कति घर हुन्, रेन्ट बेसिस कति घर हुन्, यसका आधारमा चाहिँ डाटा बेसको रूपमा चाहिँ नि अबको 100 वर्षमा धरानको पपुलेसन कति ग्रोथ हुन्छ, त्यसका लागि कोशीको पानी सस्तो पर्छ कि, त्यसको लागि तम्बरको पानी सस्तो पर्छ कि। हामीले त पानी ल्याएर जनतालाई खुवाएर जनतासँग पैसा लिनु नि हो नि त, सस्तो पनि पर्नु पऱ्यो नि त। त्यो चाहिँ नि सम्भाव्यता अध्ययन गरेर चाहिँ नि पानी ल्याउनुपर्छ। कोशीबाट ल्याउनुपर्छ भनेर ढिलो गर्नु हुँदैन, तम्बरबाट ल्याउनुपर्छ भन्नु हुँदैन। हामी त चाहिँ सस्तो कहाँबाट सस्तो पर्छ होइन, र दीर्घकालीन कहाँबाट हुन्छ त्यो अध्ययन गरेर खानेपानीको समस्यालाई दीर्घकालीन हल गर्नुपर्छ। कोशी राजमार्गको समस्या हल गर्नुपर्छ होइन। 4 नम्बर र 20 नम्बरलाई भौतिक रूपमा चाहिँ धरान हो भन्ने कुराको प्रत्याभूत गर्नुपर्छ। तल चाहिँ तपाईँको बरा क्षेत्रका 5वटा वार्ड, रामदोरी भाषीका 2टा वार्डलाई सुनसरी क्षेत्र नम्बर 1 का नागरिक तिमीहरू पनि हौ भन्ने कुराको प्रत्याभूत गर्नुपर्छ। उहाँहरूले हामी जहिले जङ्गल मुनिका मान्छे अन्याय पऱ्यौँ भन्नुभएको छ। त्यहाँदेखि तपाईँको बाङ्गेदेखि चाहिँ नि धरानसम्मको सडक, कालाबन्जर पुलादेखि धरानसम्मको सडक, चाहिँ 6 नम्बर माथि पञ्चायनदेखि धरानसम्मको सडक, तपाईँको बसन्तपुर हाडे हरितिलमपुर कन्यापोखरीसम्म सडक होइन, विष्णु पादुकादेखि बराक्षेत्रसम्मको सडक होइन, चिनडाँडासम्मको सडकलाई चाहिँ नि कालो पत्र स्तरोन्नति गर्नुपर्छ। फर्स्ट पूर्वाधारै पहिलो कुरा हो। त्यसले चाहिँ नि पूर्वाधार भयो भने मात्रै शिक्षा, स्वास्थ्य, पर्यटन हुन्छ। तपाईँले राम्रो होटल बनाएर बाटो नभए के हुन्छ हालत, राम्रो स्कुल बनाएर बाटो नभएपछि के हुन्छ? मनोज भट्टराई बाटोको त कुरा गर्छ भन्छन् क्या, बाटो बिना चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ पर्यटन अगाडि बढ्न सक्छ, कृषि अगाडि बढ्न सक्छ?
विकासको पूर्वाधारै बाटो बिजुली हो नि।
त्यो कुरामा अगाडि जानुपर्छ। उहाँलाई मेरो विशेष सुझाव छ।
रासोपाले इटहरीमा एउटा प्रादेशिक लेभलको चुनावी सभा गर्दाखेरि तपाईँसँगै प्रतिस्पर्धा गर्नुभएको गोमा तामाङ सरिनले चाहिँ अब धरानको पानीको राजनीति सकियो भन्नुभयो, सायद उहाँले हर्क साम्पाङलाई लक्षित गर्नुभयो होला। र त्यही सभामा जानुभएका बालेन्द्र शाह रासोपाका वरिष्ठ नेताले चाहिँ अब हामी पानीको समस्या समाधान गर्छौँ, धरानलाई हामी पानी खानेपानी दिन्छौँ भन्नुभएको छ। त्यो सम्भव होला या सम्भव हुनलाई अबको बालेन्द्र सरकारले के गर्नु पर्ला?
होइन, अहिले अब प्रस्तावित प्रधानमन्त्री भनौँ होइन, बालेन्द्र शाहजीले अब चाहिँ नि मुलुककै प्रधानमन्त्रीको हिसाबले धरान पनि चाहिँ को खानेपानी समस्या हल गर्ने दायित्व उहाँको पनि हो। त्यसलाई केन्द्रीय बजेटद्वारा चाहिँ नि हल गर्नुपर्छ। त्यहाँका सबै दल चाहिँ यो विषयमा एक ढिक्का छन्। हर्कजी पनि एक ठाउँ आउनुपर्छ र प्रधानमन्त्रीले चाहिँ नि हिजो चुनावी सभामा बोलेको कुरालाई सम्झिनुपर्छ र कार्यान्वयन गर्नुपर्छ।
अब धरानेहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, धरान बाहिरबाट यो भिडियो हेरिरहँदाखेरि अब धरानमा तपाईँ धरानमै जन्मिनुभयो, धरानमै जन्मेको उम्मेदवारमध्ये त तपाईँभन्दा माथिका त सबै धरान बाहिरकै मान्छे हुनुहुन्थ्यो, जस्तो हर्क साम्पाङ उहाँ खोटाङमा जन्मिनुभएको, गोमा तामाङ सरिन उहाँ तपाईँको सर्लाहीको हुनुहुन्छ, थर्डमा हुनुभएको टिकाराम माग्ले उहाँ ताप्लेजुङको हुनुहुन्छ, अनि फोर्थमा तपाईँ हुनुहुन्छ।
देश सरलाई
तर टिकाराम माग्ले र हजुरको मत त धेरै फरक छैन होइन?
छैन।
अनि तपाईँ धरानमै जन्मे हुर्केको तीको रैथाने भएको हिसाबमा चाहिँ धरानको ड्रिम परियोजना के के हुनुपर्छ, धरानलाई पुरानो विरासत फर्काउन के गर्नुपर्छ?
धरानको शान र अभिमानलाई फर्काउनु निम्ति चाहिँ धरान चाहिँ कस्तो भन्दाखेरि बहुजातीय सहर हो धरान, बहुसांस्कृतिक सहर हो धरान होइन, बहुधार्मिक सहर हो धरान क्या। धरान चाहिँ पुरै पहाडी जिल्लाहरूको सपनाको सहर पनि हो धरान होइन। त्यहाँ चाहिँ बस्न सजिलै जान सकिन्छ, त्यहाँ चाहिँ नि धार्मिक एकता छ, त्यहाँ जातीय एकता छ होइन, त्यहाँ लैङ्गिक एकता छ, भाषिक एकता छ भन्ने कुराको सन्देश दिनुपर्छ। आज धरान चाहिँ नि जातीय हिसाबले कहिले कहिले विभाजित हुन खोज्छ, कहिलेकाहीँ धार्मिक हिसाबले विभाजित हुन खोज्छ। त्यसले धरानको शान र अभिमानमा असर गरिरहेको छ। धरान शैक्षिक सहर पनि हो, धरान खेलकुदको सहर हो, धरान फेसनको सहर हो। त्यो शान र अभिमान बचाइराख्नका निम्ति हामीले धरानको एकता र भाइचारा सम्बन्धलाई बचायौँ भने धरान आफैमा चाहिँ नि प्रकृतिले दिएको सुन्दर चाहिँ नि तपाईँको ठाउँ हो धरान। धेरै कुरा आफै बनी बनाउँछ क्या धरान।
हामीले त्यहाँको एकता र धार्मिक एकता र जातीय एकतालाई बनाइराख्नुपर्ने छ। पहिलो चुनौती त्यो छ हाम्रो।
जस्तो अहिलेको प्रधानमन्त्री सुशीला कार्की जो हुनुहुन्छ उहाँ वकिल हुँदाखेरि धरानमै वकालत गर्नुहुन्थ्यो होइन,
16मा बस्नु भएर अहिलेको आन्तरराष्ट्रिय कार्यालयमा त्यो चाहिँ थियो
वकालत गर्नुहुन्थ्यो। धरानमा ठुल्ठुला कार्यालयहरू थिए। अहिले त धरानका धेरै कार्यालयहरू सारिएका छन् र अहिलेको प्रधानमन्त्री जो वकालत गर्नुहुन्थ्यो त्यो अदालत पनि धरानमा छैन।
छैन।
त्यो विरासत फर्काउन हजुरहरूले केही पहल, केही चाहना राख्नु भएको छ?
कार्यालयहरू त अहिले फर्किने अवस्था छैन। हेर्नुहोस्, अब विराटनगर, इनरुवा, धनकुटा विशेष गए, तर अब जे बचेको छ त्यसलाई चाहिँ शैक्षिक हबको रूपमा लान सकिन्छ नि धरानलाई, होइन? हिजो पनि त महेन्द्र, हात्तीसार चाहिँ इन्जिनियरिङ पढेको मान्छे अहिले मुलुकको चाहिँ टप ठाउँमा छ नि त, सबै क्षेत्रमा, व्यवसायमा, राजनीतिमा, शिक्षामा छन् नि त। त्यसलाई चाहिँ धरान चाहिँ शैक्षिक हब हो भनेर चाहिँ अगाडि बढाउन सकिन्छ। धरानमा जातीय एकता ठिक छ, छोराछोरी पढाउन लान सकिन्छ। बिपीलाई चाहिँ तपाईँको चाहिँ कोटा थपेर चाहिँ अब विश्वविद्यालयको रूपमा लान सकिन्छ, होइन? ती चाहिँ भएका शैक्षिक संस्थाहरू बिपी चाहिँ तपाईँको महेन्द्र, हात्तीसार, इआरसी भनेको इन्जिनियरिङ क्याम्पस, यिनलाई चाहिँ नि प्रमोट गर्ने हो भने धरान त तपाईँको चाहिँ नि शैक्षिक सहर हुन्छ, धरान चाहिँ नि तपाईँको पर्यटकको सहर हुन्छ, होइन? धरान चाहिँ नि बहुजातीय सहर हुन्छ। यसरी धरानलाई स्थापित गरिहाल्छ नि, होइन? त्यहाँ जानुपर्ने छ। अब
जस्तो धरानमा शिक्षाको कुरा गर्दा त ज्ञानचक्षु विद्यालय पनि छ, आँखा नदेखिन्छ, रमेश प्रसाई त्यहीँ पढ्नुभयो, बैरा विद्यालय छ, पण्डित पढाउनुदेखि प्राविधिक पढाउनुसम्म सबै धरानमा छ।
ज्ञान चर्चा पनि छ, हो, पढ्नुभयो, सम्म छ। त्यसो भएर त्यसलाई अगाडि बढाउनु पर्छ। पण्डितदेखि लिएर प्राविधिकसम्म छ क्या। त्यो खालको चाहिँ हाम्रो जुन गरिमा छ त्यसलाई हामीले चाहिँ बचाइराख्नुपर्ने छ। अहिले धरान कस्तो भने दार्जिलिङ जस्तो भयो क्या। दार्जिलिङमा पहिला सबै छोराछोरी पढाउँथे, पछि सबै फर्कायो क्या। झै झगडा हुन्छ, धरानमा चाहिँ झै झगडा हुन्छ, जाति अलिक विखण्डन छ, धार्मिक विखण्डन छ। 2-3 वर्ष अगाडि हेर्नु चर्च र मन्दिरको नाममा झनै ठुलो लफडा भयो। त्यो राष्ट्र झन् धार्मिक युद्धको इपिसेन्टर जस्तो भयो।
राष्ट्रिय हेडलाइन बनाएको थियो।
त्यो कुरालाई नेतृत्वले राम्रो बुझ्नु, नेतृत्वले राजनीति चाहिँ नि स्वार्थपूर्तिका निम्ति समुदाय र जात विशेषलाई प्रयोग गर्नु हुँदैन भन्छु म चाहिँ।
सबै पक्ष त्यसमा संयम हुनुपर्छ।
सबैको अभिभावक हो नि त, चाहे मेरो होस् चाहे सांसद हो, ऊ त सबै जातिको, सबै भाषीको, सबै धर्मको चाहिँ नि अभिभावक हो। त्यो चाहिँ नि अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्छु म चाहिँ।
जस्तो अहिले तमर कोरिडोर जानु पर्दाखेरि धरान हुँदै जाने अवस्था छ होइन, अनि तपाईँको चुरे हाइवेको पनि एक खालको धरान हुँदै जान्छ त्यो पनि होइन, अनि अर्को त कोशी हाइवे त भइहाल्यो। त्यो स्ट्राटेजिक यो रणनीतिक लोकेसनलाई धरानले कसरी विकासमा प्रयोग गर्न सक्छ राष्ट्रिय रूपमा?
अहिले चाहिँ धेरै गर्नै पर्दैन क्या। तपाईँ लेउती चाहिँ सुरुङ मार्ग मात्रै मैले चाहिँ नि मेरो नीति कार्यक्रममा अथवा मैले चाहिँ नि चुनावी एजेन्डामा राखेको थिएँ। लेउती सुरुङ मार्गलाई चाहिँ नि राष्ट्रिय गौरवको आयोजनामा राख्यो भने काम पुगिहाल्छ। धरान त नआई नहुने सहर बन्छ नि त। 37 किलोमिटर माथिबाट चाहिँ नि 4.9मा चाहिँ सकिन्छ। हेर्नुहोस्, लेउती सुरुङ मार्ग 37 किलोमिटर घुम्नुभन्दा 4.9मा सकिन्छ भनेपछि
जो लामो यात्रा गर्छन् सुरुङ मार्गबाट चाँडै धनकुटा पुग्छन्, जो घुम्न चाहन्छन् भेडेटारमा हिल स्टेसन जान्छन्।
धरान त नआइकन हुँदै हुँदैन। चाहे जान्छ तपाईँ हेर्नुहोस्, चाहे भोजपुर होस्, खोटाङ होस्, चाहे पाँचथर होस्, चाहे तेह्रथुम होस्, चाहे धनकुटा होस्, चाहे इलाम होस्, धरान त नआई नआउने ठाउँ हुन्छ नि त। अब पूर्वी पहाडी जिल्लाको चाहिँ सामान ढुवानीको केन्द्रबिन्दु बन्छ धरान, हेर्नुहोस्, होइन? त्यसो भएर धरानको शान र अभिमान र व्यापारिक हब बनाउने भने तपाईँको चाहिँ लेउती सुरुङ मार्ग चाहिँ बनाउँदाखेरि खानेपानीको समस्या नै हल भयो। हेर्नुहोस्, त्यहाँबाट ल्याउन सक्यो।
त्यहीँबाट ल्याउन सकियो।
तपाईँको चाहिँ हाइड्रो पनि आयो सँगसँगै, तिनवटा काम एकैचोटि हुन्छ कि। त्यसो भएर त्यसलाई मैले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्भाव्यता अध्ययन पनि भइरहेको छ। एकपल्ट प्रदेश सरकारले गरेको थियो, त्यसलाई अगाडि बढाउनुपर्छ भने
त्यो नेकपाको सरकार हुँदाको पहिले कुरा पनि थियो त्यो। र फेरि चुनावकै कुरा गरौँ, वडाध्यक्षको चुनाव लड्दाखेरिको सामर्थ्य, बजेट, खटाइ र प्रतिनिधि सभाको खटाइ कति फरक हुँदछ?
त्यो त आकाश पातालको फरक हुँदो रहेछ। एउटा वार्डमा चाहिँ नि चुनाव जित्छु कि हार्छु त वार्डमा अगाडि थाहा हुन्छ नि त, अगाडि थाहा हुन्छ।
चुनावभन्दा अगाडि थाहा हुन्छ।
किनभने निश्चित चाहिँ तपाईँको चाहिँ नि 6-7 हजार चाहिँ अब मेरो वार्ड त 10,500 11,000 भोट हो, झर्दाखेरि 6,000 चाहिँ 5,500 6,000 भोट झर्छ, यति भोट चाहिँ मलाई आउँछ भन्ने थाहा हुन्छ। भोटिङ हुनुभन्दा 2-3 दिन अगाडि नै म यति मतले जित्छु भन्ने आकलन हुन्छ। तर चाहिँ नि सङ्घको चुनावमा त्यस्तो हुँदैन, किनभने 27वटा वार्ड, धरानको 20वटा वार्ड, रामधुनीको 2टा, अब यता बराह क्षेत्रको 5वटा वार्ड हुन्छ। त्यो भूगोलको ज्ञान भए पनि त्यहाँको चाहिँ नि अब जनमतको ज्ञान कम हुन्छ। त्यसो भएर चाहिँ नि पार्टी सङ्गठनकै आडमा र व्यक्तिगत चिनजान साथीभाइको आडमा लडिएको हुन्छ। त्यसो हुँदाखेरि ठ्याक्कै चाहिँ नि आकलन त हुँदैन। तर अब भूगोल ठुलो भएको हुनाले अब खटाइ पनि धेरै हुने भयो। अब फेरि अरू बेला चाहिँ सङ्घ र प्रदेशको सँगै चुनाव हुन्थ्यो र खर्च बाँडिन्थ्यो, उयो के अरे चाहिँ घुमाइ बाँडिन्थ्यो। अब सङ्घको मात्रै सिङ्गल चुनाव भएपछि खर्च पनि अलिअलि हुने भइहाल्यो, अनि खटाइ पनि हुने भइहाल्यो, त्यस्तो हुन्छ।
जस्तो वाडाको खटाइ हुँदाखेरि तपाईँ कति घन्टा खट्नुहुन्थ्यो दिनमा र अहिले 27 वाडाको क्षेत्रमा खट्दा?
वाडाको चुनाव हुँदाखेरि त दिनमा चाहिँ नि 8 घन्टा खटे पुग्थ्यो।
हजुर,
अहिले चाहिँ बिहान 5 बजीदेखि बेलुका 12-1 बजीसम्म खट्यो,
भनेको लगभग 18 घन्टै, 18-19 घन्टै खट्नु पऱ्यो।
18 घन्टा 19 घन्टा खट्यो।
अनि वाडामा त तपाईँले चिनजान भएकै मान्छे थिए, चिया खाने मान्छेहरू, सँगै काम गरेका, सँगै पढेका छिमेकीहरू भए होइन वाडाको हिसाबमा त पहिलेदेखि। अब यो त एकदमै 26 त नयाँ वाडा भयो तपाईँलाई, त्यो कसरी ऱ्यापोर्ट बिल्डिङ गर्नुभयो, चिनजान कसरी गर्नुभयो?
चिनजान त फेरि भूगोल त मेरो त म वडा भए पनि मेरो त जन्मेको त्यहीँ हुर्केको भएकोले त्यो भूगोलको सबै ज्ञान त थियो नि त मलाई त। मेरो व्यक्तिगत चिनजान पनि थियो, पोलिटिकली चिनजान पनि थियो, त्यो भएर त्यति धेरै मलाई अरूलाई जस्तो अप्ठ्यारो चाहिँ भएन।
अनि धेरैलाई चाहिँ धरान भन्ने बित्तिकै, सुनसरी क्षेत्र नम्बर 1 भन्ने बित्तिकै त्यो धरान बजार याद हुन्छ क्या, तर धरानमा त एकदम अनकन्टा ठाउँहरू पनि छन् होइन।
छ 20 नम्बर छ,
अनि तपाईँको कतिपय धरानका मान्छे स्कुल पढ्न भेरेटार गएको पनि हामी सुन्छौँ।
जान्छ नि त। अनि
त्यो धरानको चित्र भनिदिनु न, धरान त्यो सहर बाहिरको धरानको कुरा गरौँ न।
तपाईँको धरान भनेको चाहिँ 20 नम्बर वार्ड हेर्नुहोस् चाहिँ नि, सर्दुपारीदेखि चाहिँ नि माथि साँगुरी गढीसम्म होइन, 4 नम्बर भनेको माथि भेटारसम्म होइन, अब चाहिँ नि यता बसन्तटारदेखि हाँडे हरितेल पुग्दै माथि कन्या पोखरी छेउसम्म होइन, यता तपाईँको चाहिँ नि 17 भनेको तल पटनाली चाहिँ बगुवाको सिमानासम्म होइन, अब बरा क्षेत्र तपाईँको देखिहाल्नु तपाईँ कोशीसम्म उता होइन, 5 अब चाहिँ 1 नम्बर चाहिँ बरा क्षेत्रको माथि कटरेसम्म होइन, चियाबारी सूर्यकुण्ड, जबकि मान्छे हिँडेर एक दिन लगाएर आइपुग्नुपर्छ होइन। अब तैँले बरा क्षेत्रको 2 नम्बरबाट पनि देखिहाल्नु भएको छ पुनर्वासदेखि त्यति, 3 नम्बर त बिच पानी नडा हुँदै तल, 4 नम्बर चाहिँ धनपुरी पुला हुँदै तलसम्म होइन, 5 नम्बर तपाईँको कालामजौँ तल, अब रामधुनीको 6 र 7 हेर्नुहोस्, इटरीसँग जोडिन्छ हेर्नुहोस् त्यहाँदेखि धेरै उम्मेदवारलाई भूगोल थाहा छैन हेर्नुहोस्, त्यस्तो छ कि अवस्था।
थाहा छैन। अनि पैसाको कुरो गरौँ न, जस्तो मतदाताले या बिचौलियाहरूले पैसा माग्छन् कि माग्दैन उम्मेदवारहरूसँग?
यसपालिको चुनाव अलिक फरक थियो, कसैको पक्षमा भोट थिएन क्या, बाउको पक्षमा छोराको भोट थिएन क्या, त्यसो भएर मेरो मत त यति छ, मत पैसा दे भन्ने लाइन थिएन। यसपालिको चुनाव चाहिँ त्योभन्दा पनि यसपालिको चुनाव डिजिटल प्रविधि मैत्री थियो यसपालिको चुनाव।
तपाईँले अघि हामीसँग अनौपचारिक कुराकानी गर्दाखेरि चाहिँ यो डिजिटल रहेछ दुनियाँ, मलाई यो चुनावमा गएर मात्रै थाहा भयो भन्नुभयो नि, के केमा आफूलाई कमजोर लाग्यो तपाईँलाई?
होइन, डिजिटलका सबै कुरामा आफू हामी कम्प्युटर छौँ। मैले चुनावको पहिलो चाहिँ निर्वाचन परिचालन भन्दाखेरि हामी सकिने कि सचिने भनेर सोधेको थिएँ क्या। अब हिजो जस्तै चाहिँ तपाईँको 10,000 मान्छे भेला पार्ने भानुचोकमा, 10,000 मान्छे भेला पार्नलाई बस कुदाउने, 14-15 लाख खर्च गरेर चाहिँ भानुचोकमा मान्छे भेला पार्ने, टाइम पनि गयो हेर्नुहोस् चाहिँ, बस चाहिँ प्याक क्याम्प प्याक भयो, स्टेज बना, साउन्ड सिस्टमले त्यहाँबाट भाषण गरेर आफ्ना कुरा सुनाउनु भइँदो रहेछ क्या। मैले अहिले एउटा लाइभ बसेँ भने चाहिँ तपाईँको चाहिँ 1 लाख मान्छेले हेर्छ नि त होइन, 1 लाख मान्छेले हेरेको धेर कि 10,000ले सुनेको धेर होइन, त्यहाँबाट 10,000 चाहिँ 500 सेयर भयो भने हेर्नुहोस् त, 1000 सेयर भयो भने कति कहाँ पुग्यो। अबको युग त्यो हो। अबको चाहिँ युग भनेको चाहिँ बाटोमा निस्केर 300 मान्छे लिएर नमस्ते गरेर हात हल्लाएर माला खदा लगाएर मागेर भोट माग्ने होइन। अब युग भनेको डिजिटलको युग हो, त्यहाँ हामी पढेछौँ। अब त IT sector higher गर्ने होइन, तपाईँको चाहिँ नि अब मेकअप स्टुडियो बनाउने, एउटा कस्तो लगाउने, के लगाउने, कहाँ बोल्ने, कति बोल्ने, त्यसरी जानुपर्ने छ। हाम्रो जे पनि बोलेको छ, जहाँ पनि गएको जे पनि खाएको छ, अनि भाषण गरेको छ, कहाँबाट हुन्छ त नि? 10,000ले सुन्नु नि त, 10,000 भन्दा एउटा मान्छे फाल्टो सुन्नु त, अब 10,000 सुन्ने मान्छेले गएर यस्तो भाषण गरेर फलाने भाषण सुनाउँछ, सुनाउँदैन नि त। तर सोसियल मिडियामा त अटो गइहाल्छ नि त। त्यो अबको चाहिँ नि
भने ऊर्जा सही ठाउँमा प्रयोग गर्नु पर्यो।
अब चाहिँ नि हाम्रा पुराना चाहिँ नि दलहरूले चुनावलाई चाहिँ नि प्रविधि मैत्री ढङ्गले, चुनाव मात्रै होइन हरेक कार्यक्रमहरूलाई अब प्रविधि मैत्री ढङ्गले जान सकेन भने सकिने र सचिने ठाउँ पुग्नुपर्छ।
अब पुरानो दलहरूलाई प्रविधिमा सच्चिने लेभलमा सकिने त खराब अप्सन हो, सच्चिने अप्सनको लागि चाहिँ के के गर्नु पर्ला?
अब पुराना नेताहरूमा त्यो अहिलेको प्रविधिसँग उहाँहरूले आफूलाई टाइप गर्नुपर्छ। मै पनिले चाहिँ नि अहिलेको मेरो छोराले जे चलाउँछ त्योसँग म फ्री फायरमा पनि आफ्ना कुरा जान सक्ने बनाउनु पऱ्यो नि त। पब्जी खेल्दै गरेको केटाले पनि मेरो कुरा सुन्नु पऱ्यो नि त होइन। आज टिकटक हेर्दै गरेको घरको गृहिणीले पनि मेरो कुरा सुन्नु पऱ्यो नि त। मैले त मेरो कुरा किचनदेखि बेडसम्म पुऱ्याउनु पऱ्यो नि त। त्यो प्रविधि मैले चाहिँ नि म अभ्यस्त हुनु जरुरी छ। यसपालिको निर्वाचन त्यो।
अब पैसाको कुरा, ऋण कति लाग्यो तपाईँलाई यसपालि चुनावमा?
ऋण चुनाव लड्छु भनेर तयारी भएको मान्छेलाई ऋण लागेन।
धेरैले सहयोग गर्नुभयो।
सहयोग पनि गर्नुभयो, म चुनाव लड्छु भनेपछि त आफ्नो केही तयारी थियो नि त। त्यो
अब तपाईँले अब त बिचमा तपाईँको कुलिङ पिरियड आयो, लगालग 8 वर्ष स्थानीय निकायमा रहनुभयो, 8.5 वर्ष।
8.5 वर्ष।
चुनाव केही अब महिना यता चुनावतिर लाग्यो, अलिक कुलिङ पिरियड छ, अब के गर्ने सोचिरहनु भएको छ?
अब जनताको बिचमा आफूलाई स्थापित गर्ने, जनताका दैनिक चाहिँ जनजीविकाका प्रश्नहरूमा आफूलाई चाहिँ जोड्ने, अहिले निर्वाचितलाई राम्रा कुरामा सघाउने, उहाँले गरेका खराब कुराको जटेर आलोचना गर्ने, यी कुराहरू आफ्नो व्यावसायिक कुरालाई अगाडि बढाउने जस्तो।
अघि तपाईँले हाम्रो चिया गफमा के भन्नु भन्दाखेरि यो चुनावमा केपी ओली पनि घन्टीबाट उठाएको थियो भने चुनाव जित्छन् भन्नुभयो नि। त्यो यो चुनावको यो अन्तिम मेरो प्रश्न, यो माहौल कस्तो थियो तपाईँहरू घर दैलो जाँदाखेरि, त्यो माहौल भनिदिनु न,
यो सुनामी थियो एउटा चाहिँ नि, म घर माथि छतमा बसेको अथवा टेरिसमा बसेको प्यारेन्ट्सलाई नमस्कार, भोट मलाई भन्नुहुन्थ्यो। अनि उहाँ राम्रो मान्छे हो, हिजो हाम्रो काम गर्नुभएको हुन्छ नि भन्नुहुन्थ्यो। उहाँको प्यारेन्ट्सले मुनिबाट 6-7 वर्ष बच्चाले बाबा हुँदैन यसपालि घन्टीमा घन्टीमा भन्थ्यो होइन। बसहरू आइरहेको हुन्थ्यो, बसमा मैले सातो लगायो भने बसको बच्चाले आफ्नो ब्यागबाट घन्टी निकालेर बजाइदिने, यस्तो खालको थियो क्या माहौल, तलसम्म सुनामी थियो। अनि मैले भनेको यसपालि चाहिँ नि केपी ओली पनि चाहिँ नि घन्टी चुनाव चिन्ह लिएर उठेको भए उहाँ नयाँ हुनुहुन्थ्यो, चुनाव जित्नुहुन्थ्यो, अर्ध परे जाओस् त्यस्तो माहौल थियो।
त्यस्तो माहौल। मैले दाइ तपाईँलाई नसोधेको, तपाईँले भन्नै पर्ने केही छ हाम्रो शिलापत्र संवादमा?
त्यस्तो त छैन, तर पनि अब धेरैले मलाई चाहिँ नि सोध्नुहुन्छ, धेरैले प्रश्न गर्नुहुन्छ, चुनाव हारेर तपाईँ विचलित हुनुहुन्छ भनेर सोध्नुहुन्छ क्या। अनि मैले भन्छु चुनाव त तपाईँको एउटा विधि नै हो, प्रक्रिया, यो जस्तो चुनाव त आइरहन्छ गइरहन्छ नि। मेरो उमेरकालमा अझै धेरै चुनाव लड्न बाँकी होला होइन। अनि मलाई साथीहरूले भन्नुहुन्छ तपाईँ फेरि चुनाव लड्नुहुन्छ भन्नुहुन्छ। मैले भने अब 15 महिना पछाडि लड्न सकिन्छ, कुन ठुलो कुरो। राजनीतिमा चाहिँ नि सम्भावना भन्ने कुरो, असम्भव भन्ने कुरो के छ त? त्यसो भएर म मेरा सबै शुभचिन्तक पार्टीका साथीहरू, मलाई माया गरेर चाहिँ नि मत दिने मतदाता साथीहरूलाई चाहिँ नि यकिन विचलित नहुन होइन, एउटा चाहिँ नि यो सामान्य प्रक्रियाको रूपमा बुझ्न होइन, अब हारजित चाहिँ नि एउटा चाहिँ नि विधिको रूपमा बुझ्न आग्रह गर्छु। जित्नेहरूलाई पनि धेरै नहौसिन, हार्नेलाई पनि धेरै निराश नहुन होइन। र अहिले चाहिँ आलोचना गरिहाल्ने, जित्नेहरूलाई चाहिँ अहिले आलोचना गरिहाल्ने समय आएको छैन। उहाँहरूको काम हेर्न, वेट गर्न, उहाँहरू पनि काम गर्छु भनेर आउनु भएको छ, राम्रो काम गर्नु भने सघाउनुपर्छ होइन। विपक्षी भनेको गाली मात्रै गर्ने होइन भन्ने कोणबाट बुझ्न म चाहिँ आग्रह र अपिल गर्छु।
हस्, thank you दाइ।
धन्यवाद, नमस्कार।
यहाँले सबैलाई धेरै धेरै धन्यवाद हाम्रो संवाद सुन्नुभयो। अर्को एपिसोडमा हामी फेरि पनि अर्को गेस्टसँग कुराकानी गर्छौँ। स्टे ट्युन, स्टे कनेक्टेड। शिलापत्रलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you so much.
Silapatra.